तपाईँले मलाई पैसै दिनुहुन्न अरे हो?
यहाँ
त्यस्तो नगर्नु न प्लिज। यस्तो माया लाग्दो, यस्तो बिचरा, यस्तो सपोर्ट गर्ने, यति नाच्ने, सबैलाई इन्टरटेनमेन्ट गराउने पिपीलाई यस्तो गर्नु चाहिँ भएन क्या। तपाईँले पैसा चाहिँ दिनुपर्छ है, यस्तो नगर्नु। लुकी लुकी माया लाउनुको मजा बेग्लै, धाई धाई भेट्न आउनुको मजा बेग्लै, नचिने झैँ गर्नुपर्छ चिन्ने मान्छे आए, नसुने झैँ गर्नुपर्छ कसैले बोलाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले। हे यस्तो छ, यो दुनियाँ स्वार्थी छ होइन, यो स्वार्थले भरिएको दुनियाँ हो कि नि पिपी? स्वार्थले भरिएको दुनियाँ। तपाईँसँग केही छ, क्षमता छ भने तपाईँलाई मान्छेले चिन्छन्, तपाईँ नजिक आउँछन्। यस भयो, सबै थोक पहुँच, पावर, पैसा भयो भने नजिक आउँछन्, नभए कोही पनि आउँदैन क्या।
पैसा।
आफ्नै नजिकको मान्छे पनि टाढा हुन्छन्। त्यतिखेर पनि अब भोइस अफ नेपाललाई जानकारी गराएको थिएँ। मलाई अब मम्मी बित्नुभयो अनि मलाई गाउन मुडै थिएन, त्यही पनि मैले 2 एपिसोड जबरजस्ती गाइरहेको थिएँ होइन। मलाई सन्चो पनि थिएन। अब म आमा बित्नु भइसकेपछि म अब त्यहाँ रुममा होटलमा रुँदै बसिरहेको थिएँ, मलाई गाउन मुड पनि थिएन। अनि पछि आउनुपर्छ, तपाईँ सोमा आउनुपर्छ भन्दै हुन्थ्यो उहाँले। के भयो?
रियालिटी सोमा जाँदाखेरि चाहिँ एकदमै धेरै भोटिङको कुराहरू हुन्छ नि त, खर्च पनि त्यही अनुसार हुन्छ। उहाँले पनि 2 कट्ठा जग्गा बेचेर चाहिँ आउनुभएको थियो अरे क्या रियालिटी सोमा।
ओहो बिचरा हो र, हत्तेरिका।
अहिलेसम्म त्यो पैसा उठाउन सक्नु भएको छैन क्या, त्यसैले यहाँ बसिराख्नु भएको छ यसरी।
ओहो ल, हाम्रो पिपीलाई पनि सपोर्ट गर्नु पऱ्यो, उहाँ पनि दुःखी हुनुहुँदो रहेछ होइन, त्यत्रो पैसा समायो मलाई च्याप्पै समायो, च्याप्पै समायो मलाई च्याप्पै समायो, तिम्रै मायाले यो मनमा डेरा जमायो, हो तिम्रै मायाले यो मनमा डेरा जमायो।
त्यस्तै पीडा तपाईँको त छैन नि।
Thank you.
यसमै पेमेन्टकै कुरा आइरहँदाखेरि यहाँ पिपीले एउटा गुनासो गर्नुभयो तपाईँलाई, भन्नुभयो कि तपाईँले अस्ति भिडियो बनाउँदाखेरि पैसा सापट्टि लग्नु भएको थियो अरे उहाँसँग, कहिले फिर्ता दिनुहुन्छ?
पैसा सापट्टि लगेको अब म दिन्छु, हेर्नु न, कलाकारले धोका दिएर अस्तिको गीत चल्न पाएको छैन, अब नेक्स्ट गीतमा तपाईँलाई कमाएर दिन्छु है, माइन्ड नगर्नु ल प्लिज।
पैसा चाहिँ लानुभएकै हो? कति लानुभएको थियो?
पैसा चाहिँ पैसा लगायो, पैसा यहाँ नखुलाउँ, उहाँलाई थाहा छ, मलाई थाहा छ होइन, उहाँ र मलाई थाहा छ।
ए खुलाउनु मिल्दैन, जस लानुभएको छ।
पैसा पिपीले भने जस्तो पैसा धेरै मजाले लिने, अनि सुरुमा चाहिँ म प्रमोसन गर्छु भन्ने, पछि नगर्दाखेरि चाहिँ धेरै दुःख लाग्छ।
ए नगर्दाखेरि चाहिँ दुःख लाग्छ।
तर उहाँहरूले एउटा कुरा चाहिँ के बुझिदिनुपर्छ भने लगानी गर्नेलाई थाहा हुन्छ क्या, लगानी कसरी गरे
कसरी उठाउने भन्ने कुरा पनि हुन्छ नि त, यत्तिकै त खनाइँदैन कहीँ कतै पनि होइन।
हो।
उहाँको पनि हिरोइनले प्रमोसनमा साथ दिनु भएन अरे भनेर गुनासो गर्दै हुनुहुन्छ।
उहाँ र मलाई एउटै परेको रहेछ होइन, त्यो हुन्छ।
ए
तपाईँ र म मिलेर चाहिँ उहाँहरूलाई कारवाही एकदम
उहाँको त पल शाहले साथ दिनु भएन भन्दै हुनुहुन्छ, तपाईँको के छ?
होइन। अब मैले ठ्याक्कै नाम चाहिँ लिँदिनँ होइन, तर
तर होइन, तपाईँले पनि पलजीसँग काम गर्नुभएको भएर चाहिँ उहाँको पनि सेम भनेपछि त्यही मलाई त्यस्तै लाग्यो हो।
होइन पलजीले त प्रमोसन गर्नु नै भएको छ,
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ SNS HD र SNS को साथमा म छु सुषमा लामा र मेरो साथमा हुनुहुन्छ मिस्टर पिपी। र मिस्टर पिपीले आज कुराकानी गर्नका लागि लिएर आउनु भएको छ कर्णराजजी। लामो समयको प्रतीक्षापछि बल्ल बल्ल हामीले उहाँलाई यहाँसम्म लिएर आउन सफल भएका छौँ। ढिला नगरिकन उहाँसँगै कुराकानी गरौँ। कर्णराजजी, के छ हालखबर?
एकदम ठिकठाक छ। अनि हाम्रो यो सो हेरेर बस्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ।
तपाईँ अनि इन्टरभ्यू दिनुपर्छ भनेर बाहिर बाहिर भाग्नुहुन्छ अरे त उहाँले भन्नुभएको है।
पिपीले जे पनि भन्नुहुन्छ, तर यस्तो भएको त्यो बेला चाहिँ के भयो भने म ठ्याक्कै जापानको फ्लाइट थियो त्यो दिन, अनि इन्टरभ्यूमा आउनै पर्छ, त्यो फेरि अपर झट भयो क्या।
ओ
त्यो जापानको त्यो टिकट पनि अब खास 2 दिनपछि थियो होइन, अनि अपर झट आजै टिकट हुने भयो क्या, ग्रुपमै जानुपर्ने भयो होइन, फेरि अनि टिकट पनि अलिकति बढी पे गरेर अनि मिलाएर गएको के होइन।
कति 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 महँगो रहेछ त।
अनि टिकट
टाइमिङ छैन भन्ने कुरा आयो यहाँबाट हो।
होइन टाइम
तपाईँले दिएको टाइममा चाहिँ तपाईँ आउनुहुन्न रे, उहाँले जे भन्नुहुन्छ मैले त्यही भन्दैछु।
होइन त्यस्तो हो। उहाँ पिपीले अलिकति उहाँलाई दुःख लाग्यो होला, त्यसको लागि सरी भन्न चाहन्छु। म त्यतिखेर त्यो जापानकै दौरानको लागि
यति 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 दुःख दिएन मलाई, यति दुःख दिएन, कर्णराज किन नआएको, कर्णराज किन नआएको भनेर। अनि
एकदम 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 सरी, ओहो एकदम सरी, दुःख नमान्नुहोस्, कहिलेकाहीँ हुन्छ मान्छेबाट होइन।
गल्ती हुन्छ।
तपाईँले उहाँलाई भन्नुभएको थिएन जापान जाँदैछु भनेर?
मैले होइन यस्तो भयो, म क्लियर गरिदिन्छु क्या।
उहाँलाई टाइम दिइसक्नु भएर तपाईँ जापान जानुभएको भन्ने कुरा आयो नि त।
जापानको प्रोसेसमा चाहिँ के भयो भने 2 दिनपछि टिकट थियो होइन, अनि ग्रुपको मसँग जाने अरू कलाकार ग्रुपको चाहिँ 2 दिन अगाडि नै भयो। अनि त्यसो होइन किन एउटालाई छुटाउने, सँगै लिएर आउने भन्ने कुरो भयो फेरि होइन। पछि अनि एकैचोटि कलाकार लिएर आउँ, सजिलो पनि हुन्छ हामीलाई रिसिभ गर्नु, सबै थोक प्रोग्राम एउटै प्रोग्राम हो, फेरि छुट्टै छुट्टै नगरौँ, झ्याउ हुन्छ अलिक गाह्रो हुन्छ भनेपछि फेरि त्यो दिन उहाँहरूले फेरि टिकट काट्नुभयो क्या, त्यही दिन काटिदिनु भयो होइन। अनि त्यो भएर चाहिँ मैले भन्न पनि पाइनँ होइन। अब त्यो पासपोर्ट रिसिभ गर्नुपर्ने, टिकट रिसिभ गर्नुपर्ने, अलिक प्रेसरमा थिएँ।
अलि व्यस्त भएर
अनि त्यतिखेर मेरो फेरि हो नि हो भन्ने गीत रिलिज भएको थियो। म हाम्रो सागर लम्सालजी उहाँसँग बसिरहेको थिएँ त्यो यो प्रमोसनमा। अनि अप्पर चढ ल तपाईँको टिकट त आजै जानुपर्छ तपाईँ भनेपछि टिकट रिसिभ गर्नु जाँदाखेरि उहाँलाई अलिकति धोका दिएको जस्तो।
अलि चित्त दुखाउनु भयो, मिस्टर पिपीले चित्त दुखायो।
तर मिस्टर पिपी चित्त नदुखाउनु, सरी, एकदमै सरी।
ओके ल ठिक छ। अब गीत रिलिजकै टाइममा जापान जानुभएको रहेछ, हामीलाई टाइम नदिनु भए पनि गीत त रिलिज भएछ नि त, सुनौँ न त त्यो गीत सुनौँ मिस्टर पिपी, अनि त्यसपछि माफ गरिदिनुहुन्छ त्यो गीत सुनिसकेपछि चाहिँ माफ गरिदिनुहुन्छ।
हजुर हजुर ओके हुन्छ ल। तपाईँहरूको लागि चाहिँ मैले भर्खरै मात्रै रिलिज भएको, धेरै भएको छैन। जुन गीतमा हाम्रो शब्द हाम्रो डिपी खनालजीको रहेको छ भने सङ्गीत शङ्कर थापा इस्माइलजीको रहेको छ। मेरो यसमा चाहिँ मेरो आवाज रहेको छ, मसँगै एकजना अर्को गायिका हुनुहुन्छ, कमला रेग्मीज्यू हुनुहुन्छ, उहाँको आवाज रहेको छ। यो गीत तपाईँहरूको लागि थोरै यस्तो ब्युटिफुल हुनुहुन्छ, उहाँको लागि यो मिल्छ पनि है फेरि
होइन मिस्टर पिपीको लागि म त
मिस्टर पिपीको लागि पनि है है विशेष। ल नहेरौँ भन्दा नि हेरौँ झैँ लाउने, किन हो अचेल यो मन त्यतै भोधाउने, सिकारीले सुटुक्कै पासो थापे जस्तै माकुरी झैँ माकुरी झैँ जाल बुन्न रहेछौ सिपालु, नलाज सरम झेनी बोल्छौ बोली विषालु, रोगी बनाउने ओ मायाले हो नि हो, झन् सताउने ओ मायाले हो नि हो, रोगी बनाउने ओ मायाले हो नि हो, झन् सताउने ओ मायाले हो नि हो। यसमा चाहिँ मैले अघि पनि भने thank you, thank you बिबी, एकदम डान्स नाचेर साथ दिनुभयो, विशेष तपाईँको लागि पनि थियो। यसमा चाहिँ हाम्रो मोडल हाम्रो अघि मैले भने सागरजी हुनुहुन्छ, अनि त्यही सागरजीसँग बस्ने क्रममा चाहिँ यो जापान जाने क्रममा चाहिँ उहाँसँग थोरै अलिकति चित्त दुखाइ भयो, त्यसको लागि फेरि पनि सरी।
ओके, कस्तो लाग्यो त पिपीको डान्स?
पिपीको डान्स त बवालै छ नि, मैले हेरिरहेको हुन्छु होइन, प्रोग्रामहरू हेरिरहेको हुन्छु, मनपर्छ मलाई, एकदमै मनपर्छ।
ओके, के गर्दै हुनुहुन्छ पछिल्लो समय, केमा बिजी हुनुहुन्छ? जापानबाट फर्किनु भएपछि बल्ल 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 समय मिलाएर यहाँ आउनुभयो, त्यो बाहेक चाहिँ अरू के गर्दै हुनुहुन्थ्यो आज भोलिको दिनमा?
अब यो सङ्गीत यो सिङ्गरहरू भएपछि अब यो फिल्डमै काम भइरहेको हुन्छ। अहिले अब मेला महोत्सव प्रोग्रामहरू भयो होइन, अनि फेरि अब नयाँ गीत को तयारीहरू पनि छ। अस्ति एउटा नयाँ गीत रिलिज गरेको छु फेरि त्यसपछि पनि होइन, अनि त्यही गीत गाउने प्रोग्रामहरू गर्ने त्यस्तै त्यस्तै बिजी।
ओके, तपाईँको साङ्गीतिक यात्रा चाहिँ भोइस अफ नेपालबाट स्टार्ट भयो,
हजुर मैले त्योभन्दा अगाडि
गाउनुभयो, तर तपाईँलाई सिङ्गर भनेर चिनिएको चाहिँ भोइस अफ नेपालबाट नै हो है।
हजुर हो
भोइस अफ नेपालमा गाउनुभएको या भनौँ ब्लाइन्ड अडिसनमा अझ तपाईँले धेरै दर्शकहरूको माया पाउनु भएको चाहिँ ब्लाइन्ड अडिसनबाट हो।
हजुर
अलिकति सुनौँ न त्यो जुन गीत गाउनुभएको थियो त्यति बेला मिस्टर पिपीको लागि।
हुन्छ, मैले अगाडि पनि धेरै गीतहरू गाएँ, तर पछि अब भोइस अफ नेपालमा गइसकेपछि चाहिँ बल्ल चिन्नुभयो सबैजनाले भनौँ न।
मिस्टर पिपी दर्शकहरू माझ पुग्नु भएको चाहिँ भोइस अफ नेपालबाट हो।
हजुर। अनि यो गीत चाहिँ उहाँहरू अब सम्पूर्ण भोइस अफ नेपाल इन्टायर टिमलाई नै सम्झिन चाहन्छु र विशेष गरी अब हाम्रो आदरणीय सर प्रमोद सरको गीत रहेको छ। थोरै यहाँहरूको सामु थोरै पिपी ओके हुन्छ ल है त, म बाँचेकै ल।
एक्टिङ गर्नुहुन्छ उहाँले।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो निधारले होइन, सुन माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो निधारले होइन। Thank you. हो दामी ल, यस्तो बाबाले एक्टिङ गर्नु ल, मजा आयो।
तपाईँको नेक्स्ट म्युजिक भिडियोमा के छ त चान्स?
उहाँलाई त सधैँ welcome छ नि। अब नेक्स्टमा काम गर्नुपर्छ है।
एक्सन गर्नुहुन्छ अरे उहाँले।
ल
मिस्टर पिपी यस्तो यस्तो खतरा एक्टिङ गर्नुहुन्छ, एक्टिङमा एक्टिङ, डान्समा डान्स, यति धेरै ह्यान्डसम हुनुहुन्छ, के छ त चान्सेस कतिको छ?
ह्यान्डसम हुनुहुन्छ, उहाँलाई एकदम welcome छ नेक्स्ट प्रोजेक्टको लागि। अहिले नि म welcome गर्न चाहन्छु, सँगै काम गर्नुपर्छ है मिलेर।
ओके, पिपीलाई हजुरको म्युजिक भिडियोमा राख्नुभयो भने चाहिँ को राख्नुहुन्छ त मोडल चाहिँ?
हजुर मोडल अब उहीँसँग सल्लाह गर्नुपर्छ, को उहाँले छान्नुहुन्छ होइन।
सल्लाह गर्नुहोस् न त, म उहाँको कुरा एउटा बुझ्दिनँ क्या, हजुर आफै सल्लाह गर्नुहोस् त के छ। प्रियङ्का कार्की हुनुपर्छ अरे, सुटुक्क भन्नुभयो मलाई।
प्रियङ्का कार्की, ओके हुन्छ, प्रियङ्काज्यूलाई कुरा गरेर होइन, उहाँसँग कुरा गरेर काम गरौँला राम्रो एउटा म्युजिक भिडियोमा, के छ त, हुन्छ, उहाँले राम्रो डान्स गर्नुहुँदो रहेछ।
के छ? नाच्ने रे, डान्स गर्ने भन्दै हुनुहुन्छ हजुर। राम्रो डान्स गर्नु हुँदो रहेछ।
ल तपाईँलाई नेक्स्ट प्रोजेक्टको लागि पिपीलाई है त welcome,
Thank you mister PP, एकदम रमाइलो गर्नुहुन्छ। अझ झन् हजुरको गीत भनेपछि त वा यस्तो एक्साइटेड भएर केही छैन।
एकदमै रमाइलो है, Thank you. यो पिपीको यति धेरै मायाको लागि एकदम आभारी छु म चाहिँ।
अब हामी एकछिन कुराकानी गर्छौँ ल, गरौँ गरौँ। एकछिन सुन्नु तपाईँ मजाले। पछिल्लो समय तपाईँले हुन्छ नि अडियन्सले के कुरा चाहिँ हेर्न चाहिरहेको छ भन्ने कुरालाई चाहिँ एकदमै धेरै ध्यान दिनुभएको जस्तो लाग्छ होइन।
हजुर
फेरि अर्को कुरा चाहिँ के छ भने पछिल्लो समय म्युजिक भिडियोमा लगानी बालुवामा पानी भन्ने जस्तो जस्तै छ क्या, लगानी उठाउन एकदमै धेरै गाह्रो छ। तपाईँ चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ आफ्नो कामदेखि या भनौँ इन्कमदेखि, भनौँ न हजुर, इन्कमदेखि कतिको सेटिस्फाई हुनुहुन्छ र अडियन्सले के हेर्न चाहन्छन् त पछिल्लो समय?
यस्तो हो, अब हामी म्युजिकमा प्रयास गर्ने हो, राम्रो काम गर्न खोज्ने हो। जस्तै अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, सबैलाई हामीले चित्त बुझाउन सक्दैनौँ, तर राम्रो काम चाहिँ गर्नुपर्छ भन्ने सोचले राम्रो काम गर्ने कोसिस गर्ने हो। कोसिसको बावजुद अब मन पराइदिनु भएको हुन्छ होइन, तर अब हुन्छ नि अहिले तपाईँले भन्नुभयो नि लगानी चाहिँ अब बलुवामा पानी खना जस्तै भन्नुभयो, कतिपय गीतहरूमा त त्यस्तै छ, एकदम गाह्रो छ क्या सिङ्गरहरूलाई। अब आफैले लगानी गरेर काम गर्नलाई चाहिँ राम्रो प्रोजेक्ट गर्नलाई एउटा हेभी लगानी हुन्छ, अनि त्यो लगानी उठाउनलाई त अलिकति गाह्रै छ। अनि राम्रोसँग चल्दियो भने चाहिँ फेरि एकदम सहज। अहिलेको मार्केटमा गीत चल्दियो, दर्शक श्रोताहरूले रुचाइदिनु भयो भने चाहिँ धेरै सहज छ, चल्दैन त्यो गीत भने चाहिँ त्यसमा लगानी चाहिँ पानी हाले जस्तै हो बलुवा।
के गर्दाखेरि चाहिँ गीत चल्ने रहेछ त? तपाईँले साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भयो होइन, केही अनुभवहरू, तपाईँको अनुभवहरू अनुसार चाहिँ के गर्दाखेरि चाहिँ दर्शकले गीत धेरै रुचाउनु हुने रहेछ त, तपाईँलाई के लाग्छ?
हजुर। होइन, त्यो भन्नै सकिँदैन रहेछ क्या। मैले विभिन्न विधाको गीतहरू गाएको छु होइन, अनि कुन गीत चाहिँ चल्छ भन्ने कुरा थाहै हुँदैन। त्यस्तो थाहा हुने भए चाहिँ यो गीत चल्छ है भनेर त्यही गाइन्थ्यो होइन। अनि विभिन्न विधाको गीतहरू गाइयो, तर मैले मेरो अहिले पछिल्लो समयमा चाहिँ मैले गाएको गीतहरूमध्ये चाहिँ मेरो डान्सिङ सङहरू चाहिँ बढी चलेको छ। अनि फेरि अब म स्टेज प्रोग्रामहरूमा पनि हिँडिरहेको हुन्छु, अब त्यो गीत चलेको कारणले पनि हो होइन। अनि त्यो भएको कारणले डान्सिङ सङ नै बढी मेरो चाहिँ अहिले चलिरहेको छ।
ओके, स्टार कास्टहरूलाई विशेष गरी तपाईँले धेरै प्राथमिकता दिनुहुन्छ होइन, तर पनि हुन्छ नि तपाईँको गीतहरूमा जसरी स्टार कास्टहरूले काम गर्नु भएको छ त्यसरी गीतले चाहिँ त्यति धेरै दर्शकको माया पाएको छैन।
हजुर
भनेपछि कलाकार हुन्छ नि, स्टार कलाकारहरू मात्रै राखेर त गीत नचल्ने रहेछ नि भन्ने कुरामा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र अरूलाई के भन्नुहुन्छ यो कुरालाई लिएर चाहिँ? किनभने अरू म्युजिक इन्डस्ट्रीको मान्यता नै त्यही छ क्या, ए चलेको कलाकार राख्यो भने त उनीहरूले उठाइहाल्छ नि, लगानी त उनीहरूले सुरक्षित गरिदिइहाल्छ नि भन्ने खालको सोच बोकेर जसले चाहिँ गीत बनाउनुहुन्छ, तपाईँको पनि त्यही सोच हो कि के हो त्यो सुनौँ न।
होइन, यो अभियसली त्यो त हुन्छ। जस्तै एउटा स्टार कलाकारसँग काम गर्दाखेरि एउटा काम गर्दा पनि छुट्टै मजा आयो होइन। अनि त्यहाँपछि अब चिनेको भएपछि सबैले माया गरिदिनुहुन्छ भन्ने पनि एउटा आशा हुन्छ। तर मैले अहिले तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ के एन्सर दिन्छु भने, मैले स्टारहरूसँग स्टार कास्टहरू राखेर कामहरू गरेँ होइन, तर कतिपय स्टार कास्टहरू चाहिँ यस्तो हुँदो रहेछ कि सुरुमा जुन काम गर्दा एउटा हुन्छ नि, म प्रमोसन गर्छु, यो गीत एकदम राम्रो छ, वा यो यस्तो राम्रो छ, म गर्छु, म सपोर्ट गर्छु भनेर जसरी काम गर्नुहुन्छ, तर पछि काम गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति हुन्छ नि नेग्लिजेन्सी गर्ने।
ओके, पिपीले केही भन्नुभयो मेरो कानमा, म हजुरलाई एकछिनमा भन्छु, भन्नुहोस् त के थियो हजुर, कन्टिन्यू गर्नुहोस् न।
के भन्नुभयो खुसुक्क खुसुक्क के भन्नुभयो मलाई पनि भन्नु है। अनि पखलास भनेको त होइन नि, होइन।
हजुर,
अनि त्यो कुरा हो, त्यसमा चाहिँ धेरै दुःख लाग्दो रहेछ।
विशेष गरी चाहिँ अझ चलेको कलाकारहरूले प्रमोसनमा साथ नदिने भन्ने कुरा छ होइन?
नदिँदाखेरि चाहिँ बिजी देखाउने, म एकदम बिजी छु भन्ने। सुरुमा चाहिँ यो गीत एकदम राम्रो छ, काम गरौँ, यो गीत चल्छ होइन, प्रमोसन हामी पनि सपोर्ट गर्छौँ भनेर काम गर्ने। तर पछि काम गरिसकेपछि चाहिँ अनि कसैले फोन नउठाउने, कसैले अब रेस्पोन्सै नगर्ने, म्यासेज रिप्लाई सिन नगर्ने, रिप्लाई नगर्ने होइन। अनि म बिजी छु हेर्नु न, यस्तो भएर बिजी भएर मैले सपोर्ट गर्न पाइनँ, यो गीत प्रमोसन गर्न पाएकै छैन, भ्याएकै छैन भन्ने त्यस्तो बहानाहरू चाहिँ धेरै कलाकारहरू अहिले पाएँ। त्यो चाहिँ साह्रै एक धेरै दुःख लाग्दो कुरा हुन्छ होइन।
दुःख लाग्दो कुरा, कति धेरै लगानी गरेको हुन्छ नि। उहाँको पनि हिरोइनले प्रमोसनमा साथ दिनु भएन रे भनेर गुनासो गर्दै हुनुहुन्छ।
उहाँ र मलाई एउटै परेको रहेछ होइन, त्यो हुन्छ।
ए
तपाईँ र म मिलेर चाहिँ उहाँहरूलाई कारवाही एकदम
उहाँको त पल्साले साथ दिनु भएन भन्दै हुनुहुन्छ, तपाईँको के छ?
होइन। अब मैले ठ्याक्कै नाम चाहिँ लिँदिनँ होइन, तर
तर होइन, तपाईँले पनि पलजीसँग काम गर्नुभएको भएर चाहिँ उहाँको पनि सेम भनेपछि त्यही मलाई त्यस्तै लाग्यो हो,
होइन पलजीले त प्रमोसन गर्नु नै भएको छ, पलजीले चाहिँ बरु मैले प्रमोसन गर्नुभएको छ होइन।
गर्नुभएको छ।
त्यसबाहेक अब सागरजीले पनि राम्रै गर्नुभएको छ। अरू त्यसबाहेक अरू अरू कलाकारहरू चाहिँ एकदमै हुन्छ नि, प्रमोसन भनेपछि म बिजी छु भनेर देखाउने, त पलजीले त गर्नुभएको छ, पलजी सागरजीहरूले त प्रमोसन गर्नुभएको छ।
त्यसबाहेक अरू जो जसले काम गर्नुभएको छ?
पैसा पिपीले भने जस्तो पैसा धेरै मजाले लिने, अनि सुरुमा चाहिँ म प्रमोसन गर्छु भन्ने, पछि नगर्दाखेरि चाहिँ धेरै दुःख लाग्छ।
ए नगर्दाखेरि चाहिँ दुःख लाग्छ।
तर उहाँहरूले एउटा कुरा चाहिँ के बुझिदिनुपर्छ भने लगानी गर्नेलाई थाहा हुन्छ क्या, लगानी कसरी गरे
कसरी उठाउने भन्ने कुरा पनि हुन्छ नि त, यत्तिकै त खनाइँदैन कहीँ कतै पनि होइन।
हो।
ओके, अनि अब के छ त प्लानहरू? अनि मेला महोत्सवमा कतिको व्यस्त हुनुहुन्छ? फेरि कस्तो छ भने सुनेअनुसार अब हामीलाई त थाहा छैन साङ्गीतिक त्यस्तो धेरै सिङ्गरहरूको बारेमा त्यस्तो थाहा हुँदैन नि त, कसरी चाहिँ चल्छ, कसरी सर्भाइभ हुन्छ भन्ने कुरा। तर जति पनि सुनिन्छ त्यसमा चाहिँ के भनिन्छ भने मेला महोत्सवमा पनि चलेको कलाकारलाई चाहिँ अझ धेरै प्रायोरिटी दिने हुन्छ नि। महोत्सवमा गयो कुरेर बस्नुपर्ने, पैसा नदिने, काम सकिसकेपछि पैसा नदिने, र पैसाको कुरा त त्यो सेकेन्डरी पार्ट भयो, काममै गइसकेपछि पनि तपाईँको टर्न अगाडि नै छ भने पनि पहिला चलेको कलाकारहरूको सकाइदिने, त्यसपछि चाहिँ जो अलिकति गीत नचलेको छ उहाँहरूलाई चाहिँ कुराउने भन्ने कुराहरू पनि छ। यो कुरा चाहिँ तपाईँले भोग्नु परेको छ कि छैन?
होइन, मेला महोत्सवमा मैले चाहिँ अब त्यसरी टर्न बाई त्यसरी चाहिँ भोगेको छैन होइन। हुन्छ नि, आफ्नै पालोमा त्यसरी नै आफ्नै अब पालोमा प्रोग्राम गरिरहेको हुन्छु, टाइमिङमै होइन, त्यसरी प्रोग्राम गरिरहेको हुन्छु।
हजुर, भनेपछि हजुर टाइमिङमै पुग्नुहुन्छ? हजुर,
अनि अब पेमेन्टको कुरामा त कस्तो हुन्छ भने मेला महोत्सव र कलाकार भनेको यति नजिक सम्बन्ध हुन्छ कि उहाँहरूसँग एउटा आत्मीयता सम्बन्ध हुन्छ होइन। अनि उहाँहरूसँग त्यही अनुसारको आफू अगाडि नै डिल भएको हुन्छ, कति पैसा पेमेन्ट लिने।
कति लिनुहुन्छ त?
पेमेन्टको कुरा त नगरौँ यहाँनिर होइन, फेरि उहाँ पिपीले माग्नु होला होइन, हो यत्रो पेमेन्ट रहेछ हामीलाई पनि बाँड्नुपर्छ भन्नु भने मलाई गाह्रो होला।
कति लिनुहुन्छ त?
के भन्ने हुन्छ, खुसुक खुसुक कानमा।
उहाँले भन्नुभयो मलाई हजुरको पहिला सकाउनुहोस् न,
अनि त्यही हो, राम्रै हुन्छ मेला महोत्सवमा, त्यस्तो चाहिँ अप्ठ्यारो त्यस्तो केही पनि छैन होइन। अगाडि नै पेमेन्टको डिल भइसकेको हुन्छ, जति पेमेन्ट डिल भएको हुन्छ त्यो अनुसार पेमेन्ट पाउने हो।
त्यति नै पाउनुहुन्छ।
कहिलेकाहीँ बरु बाहिरी छुट्टै एउटा कन्सर्ट टाइपको प्रोग्रामहरू गर्न जाँदाखेरि चाहिँ कहिलेकाहीँ धोका हुन्छ, पेमेन्टै भएन हुन्छ। मेला महोत्सवमा त एउटा सम्बन्ध यति राम्रो भइसक्यो कि सबजनासँग त्यस्तो धोका भन्ने चाहिँ छैन।
ओके, यसमै पेमेन्टकै कुरा आइरहँदाखेरि यहाँ पिपीले एउटा गुनासो गर्नुभयो तपाईँलाई, भन्नुभयो कि तपाईँले अस्ति भिडियो बनाउँदाखेरि पैसा सापट्टि लग्नु भएको थियो अरे उहाँसँग, कहिले फिर्ता दिनुहुन्छ?
पैसा सापट्टि लगेको अब म दिन्छु, हेर्नु न, कलाकारले धोका दिएर अस्तिको गीत चल्न पाएको छैन, अब नेक्स्ट गीतमा तपाईँलाई कमाएर दिन्छु है, माइन्ड नगर्नु ल प्लिज।
पैसा चाहिँ लानुभएकै हो? कति लानुभएको थियो?
पैसा चाहिँ पैसा लगायो, पैसा यहाँ नखुलाउँ, उहाँलाई थाहा छ, मलाई थाहा छ होइन, उहाँ र मलाई थाहा छ, म उहाँ र मलाई थाहा छ,
ए, खुलाउनु मिल्दैन, जस लानुभएको छ। भनेपछि पिपीसँग हजुरको राम्रो सम्बन्ध छ।
एकदमै धेरै राम्रो सम्बन्ध छ।
ओके, यही मौकामा एउटा गीत सुनिदिउँ न त त्यसो भए।
त्यसो भए अर्को गीत धेरै तपाईँहरूले मन पराउनु भएको मेरो गीत च्याप्पै समय भन्ने, जसमा शब्द डिपी खनालजीको, सङ्गीत शङ्कर थापा इस्माइलजीको रहेको छ। त्यो गीत यहाँहरूको लागि गाउन चाहन्छु, मैले गाएको गीत। नाच्नुपर्छ है त। तिमीमै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन सकिन म भन्देऊ यसको सल्युसन, च्याप्पै समायो मलाई च्याप्पै समायो, च्याप्पै समायो मलाई च्याप्पै समायो, तिम्रै मायाले यो मन डेरा जमायो, हो तिम्रै मायाले यो मनमा डेरा जमायो। Thank you. आहा क्या डान्स क्या है, कडा उहाँ त एकदम एकदम माइन्ड ब्लोइङ।
पिपी त कडा हो के, सक्दैन कसैले पनि। ओके, तपाईँको लाइफमा चाहिँ डेरा जमाउने मान्छेहरू कतिको हुनुहुन्छ त? डेरा जमाउन कतिको रहर छ तपाईँको, त्यो पनि सुनौँ।
खुसी खुसी केही भन्दै हुनुहुन्छ,
गर्लफ्रेन्डहरू टन्नै छ भन्दै हुनुहुन्छ, उहाँले देख्नुभएको छ अरे गर्लफ्रेन्डहरू टन्नै छ अरे, ल भन्नुहोस्।
तर हेर्नुहोस् म भनिदिन्छु, डेरा जमाउने मान्छे धेरै हुनुहुन्छ होइन, धेरै नै हुनुहुन्छ।
खोजीमा हुनुहुन्छ कि धेरै हुनु?
त्यही भएर आज माया गर्नुभएको कारणले म म्युजिक फिल्डमा छु।
ओ वा,
प्रायः सबै नेपालीहरूले मलाई माया गर्नुहुन्छ।
त्यस्तो खालको डेरा जमाउने होइन क्या, सिक्रेट डेरा जमाउने भनेको।
सिक्रेट डेरा जमाउने त अब कतिले डेरा जमाइरहनु भयो होला, मलाई चाहिँ थाहा हुँदैन होइन,
हजुर आफैले चाहिँ डेरा जमाउन खोज्नु भएको छ कि छैन कसैलाई?
त्यस्तो छैन। अब खोज्नु पर्ला, अब पिपीसँग सल्लाह गरेर यसो कोही
झुट नबोल्नु है, पिपीले सबै भनिदिन्छ मलाई फेरि।
हो, कोही यसो खोजेर एउटा है पिपी मलाई यसमा सपोर्ट गर्नु पऱ्यो तपाईँले, स्योर। ल
ओके, कस्तो चल्दैछ, परिवर्तन के आयो जब तपाईँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि कस्तो थियो तपाईँको लाइफस्टाइल, अहिले कस्तो भयो, के चाहिँ परिवर्तन पाउनुभयो? केही न केही त परिवर्तन पक्कै पनि भयो होला साङ्गीतिक।
एकदमै एकदमै राम्रो क्वेसन गर्नुभयो होइन।
हजुर।
यो परिवर्तनको कुरा गर्दाखेरि भोइस अफ नेपालमा जानुभन्दा अगाडि र गइसकेपछि त आकाश जमिनै होइन। जस्तै त्योभन्दा अगाडि को कर्ण राज गिरी होइन, कसैले पनि चिन्नुहुन्न थियो, अलिअलि कसैले चिन्नुहुन्थ्यो होला होइन। तर भोइस अफ नेपालमा गइसकेपछि यति धेरैले चिन्नुभयो र यति धेरै माया पनि गर्नुभयो कि त्यहाँबाट चाहिँ ओहो म आज म्युजिक फिल्डमा सही फिल्डमा लागेको रहेछु भन्ने फिल चाहिँ त्यहाँबाट भयो क्या मलाई। अनि एकदमै
कहिले हुन्छ नि रिग्रेट छैन भनेपछि हुन्छ नि कति कुरा हुन्छ नि यो फिल्डमा आउने भन्ने बित्तिकै मान्छेहरूको हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या, के हुन्छ र गीत गाएर के नै हुने हो र भन्ने खालको कुराहरू पनि आउन सक्छ होइन। तपाईँलाई चाहिँ अब भन्नुभयो नि तपाईँले कहीँ कतै पनि रिग्रेट भन्ने चिज छैन भन्ने कुरा, कतै सोच्नु भएको थियो यो फिल्डमा आउँदै गर्दा, स्ट्रगल गर्दै गर्दा भनेको जस्तो प्लेटफर्म नपाउँदा कस्तो फिल्डमा आएछु भन्ने भएको थियो कि थिएन? र अहिले त तपाईँलाई राम्रो महसुस हुन्छ भनिसक्नुभयो, त्यो चाहिँ सोच आएको थियो कि थिएन कुनै दिन?
त्यो त पटक पटक बारम्बार होइन। जस्तै भोइस अफ नेपालमा आउनुभन्दा अगाडि त मैले कति वर्ष भयो क्या स्ट्रगल गरेको होइन। अनि गीत निकाले पनि नचल्ने होइन, अब अघि भन्नुभयो नि बलुवामा पानी खना जस्तै होइन, कसैले पनि नचिन्ने। अनि यो म्युजिक फेरि यति गाह्रो रहेछ काठमाडौँमा, अब बाहिरको मान्छे आएर स्ट्रगल गर्नलाई, अनि अब रियाज गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। अनि अब घर भाडामा बस्दाखेरि होइन वरिपरिको मान्छेहरूलाई चाहिँ डिस्टर्ब हुने, अनि के बौला जस्तो चिच्याइरहेको होला भन्थे कतिले होइन। अनि आफ्नो स्ट्रगल त छँदैछ, हार्मोनियम बजाएर गुड गुड हो, हार्मोनियम बजाएर त्यो गर्दाखेरि
हजुरसँग साथी चाहिँ हार्मोनियम बजाउने बेला उहाँ हुनुहुन्थ्यो कि क्या हो?
उहाँसँग पनि मैले भेटेको छु, एक दुईचोटि भेटेको छु।
ए
उहाँले पनि बजाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ उहाँले पनि, गाउनु पनि हुन्छ।
उहाँ सबै, उहाँ त मल्टी ट्यालेन्टेड हो।
अनि धेरै धेरै दुःख लाग्थ्यो, कतिचोटि घर फर्केर गएँ होइन, एकदमै गाह्रो हुन्थ्यो। खुसु खुसु चल्दैछ, ठिकै छ, के कुरो हो
ओके, उहाँले मलाई के भन्नुभएको थियो कानमा खुसु खुसु गरेर?
के भन्नु,
रियालिटी सोमा जाँदाखेरि चाहिँ एकदमै धेरै भोटिङको कुराहरू हुन्छ नि त, खर्च पनि त्यही अनुसार हुन्छ। उहाँले पनि 2 कट्ठा जग्गा बेचेर चाहिँ आउनुभएको थियो अरे क्या रियालिटी सोमा।
ओहो बिचरा हो र, हत्तेरिका।
अहिलेसम्म त्यो पैसा उठाउन सक्नु भएको छैन क्या, त्यसैले यहाँ बसिराख्नु भएको छ यसरी।
ओहो ल हाम्रो पिपीलाई पनि सपोर्ट गर्नु पऱ्यो, उहाँ पनि दुःखी हुनुहुँदो रहेछ होइन, त्यत्रो पैसा
त्यस्तै पीडा तपाईँको त छैन नि।
होइन। मलाई त भोटै गर्नुभयो, आम नेपालीले सपोर्टै गर्नुभयो। म टप 9सम्म पुग्दै गर्दाखेरि आम नेपालीले भोटै गरेर पुग्यो हो होइन। अनि पछि अब मैले आफैले सो छोड्नु पऱ्यो, आमा बित्नु भयो, म सोमा रहँदा रहँदै त्यसको लागि त्यसपछि चाहिँ मैले सो छोडेँ हो होइन। नभए त सपोर्ट मलाई चाहिँ एकदमै धेरै आएको।
अब यो कुराको तपाईँले खासै खुलासा पनि गर्नुभएको छैन होला। तपाईँ
हजुर
टप 10मा पुगेपछि आफैले सो छोड्नुभयो, अडियन्सहरूलाई चाहिँ क्युरियोसिटी छ कि कर्णराज टप 10मा पुगेपछि कहाँ हरायो, किन आएन, कन्टिन्यू किन गरेन भन्ने कुरा तपाईँले भन्नुभयो।
हजुर
आफ्नै केही घरायसी कुराहरूले गर्दा भनौँ, मम्मीको डेथ भएको कारणले चाहिँ हजुरले कन्टिन्यू दिन पाउनु भएन, सायद यही नै होला खुलाउनु भएको।
हजुर त्यही हो। मैले त्यतिखेर पनि अब भोइस अफ नेपाललाई जानकारी गराएको थिएँ, मलाई अब मम्मी बित्नु भयो अनि मलाई गाउन मुडै थिएन, त्यही पनि मैले 2 एपिसोड जबरजस्ती गाइरहेको थिएँ होइन। मलाई सन्चो पनि थिएन, अब म आमा बित्नु भइसकेपछि म अब त्यहाँ रुममा होटलमा रुँदै बसिरहेको थिएँ।
मलाई गाउन मुड पनि थिएन। अनि पछि आउनुपर्छ, तपाईँ सोमा आउनुपर्छ भन्दै हुन्थ्यो उहाँले। अनि त्यसपछि चाहिँ मैले म आउन सक्दिनँ, म गाउँदिनँ, मलाई आउटै गरिदिनु होइन, म यहाँभन्दा अगाडि गाउन पनि सक्दिनँ, मसँग त्यत्रो क्षमता पनि छैन, म घर जान्छु, मलाई एकदम गाह्रो भइरहेछ भने।
हजुर।
त्यसपछि हुन्छ अब त्यस्तो छ भनेपछि म आफै आउट भएँ।
ओके, त्यसपछि चाहिँ रियालिटी सोहरू ट्राई गर्नुभयो कि भएन? फेरि पनि जाऊँ भन्ने लाग्यो कि लागेन? किनभने टप 10मा पुगेपछि होइन विनर नै हुँ भन्ने खालको एउटा हुटहुटी हुन्छ नि त, त्यो खालको तपाईँमा पनि थियो होला। तपाईँ आफ्नो कारणवश टप 10बाट नै बाहिरिनु परेपछि फेरि पनि जाऊँ कि क्या हो, एकचोटि जेरोबाट स्टार्ट गरौँ कि क्या हो भन्ने फिल चाहिँ भयो कि भएन?
मलाई त्यस्तो भएन। म त्यसपछि चाहिँ मनमा चाहिँ के भयो भने यत्रो आम नेपालीले सपोर्ट गरिरहनु भएको छ, गीतहरू गाइरहेको छु, माया गरिदिनु भएको छ होइन, यसरी नै माया गरिदिनु भयो भने मैले अब रियालिटी सोमा किन जानु पऱ्यो, उहाँहरूले मलाई माया गरिरहनु भएको छ भनिसकेपछि मैले गीतहरू नै निकाल्न थालेँ। पछि गीतहरू चल्यो पनि, हिट पनि भयो, सबैले माया गरिदिनु भएको छ होइन। त्यसपछि बरु म जजको भूमिकामा चाहिँ भर्खरै हाम्रो एउटा जुनियर सिङ्गिङ स्टार भन्ने रियालिटी सो थियो, त्यसको जजको भूमिकामा मैले काम गरेँ।
हजुर।
अब सेकेन्ड सिजन फेरि आउँदैछ हाम्रो।
तर रियालिटी सोहरूमा अलिकति मान्छेले हेर्ने दृष्टिकोण फरक छ क्या, त्यसमा चाहिँ पैसा भयो भने मात्र विनर हुनसक्छ भन्ने खालको कुराहरू पनि आउँछ। हजुर आफै रियालिटी सोबाट आउनु भएर अहिले जजको भूमिकामा बसिसक्दाखेरि चाहिँ यो कुरा चाहिँ कतिको जायज हो जस्तो लाग्छ, कतिको सत्य हो त रियालिटी सोमा चाहिँ पैसा भयो भने मात्र विनर हुनसक्छ भन्ने कुरा चाहिँ?
त्यो फिल चाहिँ मैले गरिनँ, मलाई चाहिँ भोटै गर्नुभयो होइन, भोट आएको कारणले नै म टप 9सम्म पुग्न सफल भयो। तर म चाहिँ के भन्न चाहन्छु भने आफूसँग ट्यालेन्ट छ भने चाहिँ अवश्य नै अगाडि पुगिन्छ नै होइन। अब होला होइन, अब भोटिङको कुरामा अब आम नेपालीहरूलाई नै थाहा छ होइन, भोट गर्नुपर्छ भनेर होइन, अलिकति अब लगानी गर्नुपर्छ राम्रो मान्छेलाई होइन, सपोर्ट गरेर अलिकति बढी कसैलाई कसैलाई कम भन्ने भोट चाहिँ हुनसक्छ, तर ट्यालेन्ट भएपछि अलिकति अगाडि बढिन्छ। किनभने म यो सोको पनि, म आफै रियालिटी सोको पनि जजको भूमिकामा काम गरिसकेको हुनाले राम्रो मान्छे चाहिँ अगाडि बढ्छ नि क्या। अब धेरै राम्रोको बिचमा अब त्यहाँबाट पनि छान्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ भोटिङसम्म पुग्नु भनेकै राम्रै मान्छे हो जस्तो लाग्छ मलाई सब।
राम्रो मान्छेहरू नै भोटिङसम्म पुग्नुहुन्छ। तर तपाईँले भन्नुभयो नि ट्यालेन्टको कदर हुन्छ, राम्रोले नै उयो भने, तर त्यो चाहिँ नेपालमा चाहिँ हुन्छ जस्तो लाग्दैन भन्ने खालको गुनासोहरू कुराहरू धेरै सुन्छ क्या, ट्यालेन्टको कदर नेपालमा हुँदैन, जति पनि ट्यालेन्ट मान्छेहरू चाहिँ अघि तपाईँले पनि भन्नुभयो नि तपाईँसँगै ट्यालेन्ट थियो, तर पनि त्यो ट्यालेन्ट तपाईँ भोइस अफ नेपालमा गएपछि बल्ल चिनेको हो नि त, त्योभन्दा अगाडि तपाईँले कतिलाई काम माग्नुभयो होला, कतिसँग हार गुहार गर्नुभयो होला, त्यति बेला चिनेन नि त।
सही कुरा।
यो कुराहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो त यस्तो छ, यो दुनियाँ स्वार्थी छ होइन, यो स्वार्थले भरिएको दुनियाँ हो कि न बिबी, स्वार्थले भरिएको दुनियाँ। तपाईँसँग केही छ, क्षमता छ भने तपाईँलाई मान्छेले चिन्छन्, तपाईँ नजिक आउँछन्, यस भयो, सबै थोक पहुँच पावर पैसा भयो भने नजिक आउँछन्, नभए कोही पनि आउँदैन क्या।
पैसा।
आफ्नै नजिकको मान्छे पनि टाढा हुन्छन्। यो हामी सबैले भोगिरहेको कुरा हो।
ओके, भोइस अफ नेपाल पछि चाहिँ तपाईँले जो जसलाई कामको लागि गुहार गर्नुभएको थियो त्यो मान्छेहरू तपाईँसँग काम गर्नको लागि आफै काम गर्नु छ कर्णराज भनेर आउनुभयो कि भएन, त्यो सुनौँ न।
आउनुभयो। केही मान्छेहरू चाहिँ काम गर्नुपर्छ भनेर आफैले फोन गर्दै मैले कतिवटा गीत पनि गाएँ होइन। तर केही चाहिँ के भयो भने कस्तो हुँदो रहेछ भने एउटा दुःख गरेर एउटा लेभल बनाइसकेपछि, दुःख गरेर त्यो ठाउँसम्म पुगिसकेपछि चाहिँ हो कि न पिपी, अनि मलाई गीत दे भन्दै माग्दै हिँड्न चाहिँ आफ्नो स्वाभिमानले पनि दिँदैन। अनि कसैले बोलाएर ल गीत गाइदिनु भन्यो भने चाहिँ अनि फेरि त्यसमा चाहिँ नाइ भन्ने कुरा
ओके, अब मिठो कुराकानी गऱ्यौँ, अब रमाइलो पनि गरौँ। ओके, अब मिठो कुराकानी गऱ्यौँ, धेरै कुराकानी भयो जस्तो छ, अलिकति गीत सुनौँ। फेरि पनि मलाई पिपीको डान्स हेर्न मन लाग्यो, त्यसपछि हजुरको भोकल त छँदैछ।
हुन्छ। ओके,
के भन्नुभयो पिपीले खुसुक्क?
उहाँले मलाई मनपर्ने गीत एउटा छ त्यो गाइदिनु भन्नुभयो। ओके, तपाईँलाई मनपर्ने गीत गाइदिन्छु है पिपी।
ल हस्,
ओके, तपाईँको लागि चाहिँ लुकी लुकी माया, जुन हाम्रो पलजी र इबाजीसँग हामीले जोडेर काम गरेका थियौँ। अनि होइन, उहाँलाई पनि सुनाउनु पर्छ विशेष तपाईँको लागि, उहाँलाई पनि सुनाउँछु।
म जान्छु है अहिले, म जान्छु फेरि।
त्यसो नभन्नु फेरि उहाँ रिसाउनुहुन्छ होइन, उहाँ रिसाउनुहुन्छ, त्यसो नभन्नुहोस्। लुकी लुकी भन्ने गीत चाहिँ तपाईँहरूको लागि थोरै सुनाउन चाहन्छु। लुकी लुकी माया लाउनुको मजा बेग्लै, धाई धाई भेट्न आउनुको मजा बेग्लै, नचिने झैँ गर्नुपर्छ चिन्ने मान्छे आए, नसुने झैँ गर्नुपर्छ कसैले बोलाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हे भाँजो हाल्न सक्छ फेरि दुनियाँले हाम्रो मायाको सुईको पाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले हाम्रो मायाको सुईको पाए, हाम्रो मायाको सुईको पाए। Thank you, thank you, thank you, thank you. यो गीत चाहिँ जसमा सङ्गीत हाम्रो आदरणीय चर्चित सङ्गीतकार अर्जुन पोखरेलज्यूको रहेको थियो। साह्रै मिठो गीत, तपाईँको रिक्वेस्टमा। तपाईँको नाच हेरेर मैले बिर्सेँ पनि नि गीत, फेरि गाउनु पऱ्यो।
धेरै राम्रो नाच्नुहुन्छ नि त, डान्स हेर्दा हेर्दै लिरिक्स नै भुलिन्छ।
तपाईँ यस्तो राम्रो नाच्नुहुन्छ, अनि तपाईँको डान्स हेर्दा हेर्दै लिरिक्स के हो भन्ने बिर्सेँ मैले।
ओके, अब हामी कुराकानी लामो भयो, गेम खेल्छौँ एउटा। हामीसँग केही प्रश्नहरू छ जुन चाहिँ मिस्टर पिपीले हजुरको लागि भनेर तयार गर्नुभएको। यसको एन्सर चाहिँ दिनै पर्छ, क्विकली दिनुपर्छ। तपाईँले बरु जे दिनुभए पनि फरक परेन, तर एन्सर दिनु चाहिँ पर्छ।
ओके, म कोसिस गर्छु।
कोसिस होइन, यसमा एन्सर दिनुपर्छ, ऱ्यापिड फायर क्विकली एन्सर दिनुपर्छ।
ओके
ल, मिस्टर पिपीले रेडी गर्नु भइसक्यो, त्यहाँभित्र केही प्रश्नहरू छ।
ओके पिपी, निकालौँ निकालौँ होइन। के चाहिँ पर्यो होला त,
के छ खै यता देखाउनुहोस् त।
कुन चाहिँ भाग्यमानी कलाकार छ अरे?
कुन म्युजिक फिल्डमा को चाहिँ भाग्यमानी कलाकार लाग्छ तपाईँलाई? कुन कलाकार चाहिँ एकदमै भाग्यमानी जस्तो लाग्छ?
मलाई लाग्छ शिव परियार।
ओ नाइस। अर्को पनि छ, अर्को प्रश्न।
ठिक छ, गुड। एउटा निकालौँ है त। भोइस नेपालको मनपर्ने जज, भोइस अफ नेपालको मनपर्ने जज। ओहो, सबै जज मनपर्छ।
सबै भनेर हुँदैन, एकजना भन्नु पर्यो।
आदरणीय दीप श्रेष्ठ sir.
Okay, next question PP.
यो सबै क्वेसन हेर्नुपर्ने हो, किन छान्नु पऱ्यो त्यसो भए त, होइन?
हजुर, धेरै छैन
फटाफट निकाले भयो। 5जना सङ्गीतकारको नाम गीतसहित। ओहो, ल क्वेसन गाह्रो रहेछ है, केही मिस्टेक भयो भने एकदम क्षमा चाहन्छु। फर्स्ट पल आदरणीय शम्भुजित बास्कोटा सर।
गीत।
रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। ठिक छ नि पिपी, रमाइलो भइरहेछ नि? ल अब अर्को है। अनि अर्को चाहिँ हाम्रो आदरणीय अर्जुन पोखरेल सर, उहाँको गीत मैले गाएको पनि छु, कम्पोज उहाँको धेरैवटा कम्पोज गाएको छु। त्यसमध्ये एउटा अघि मैले सुनाएँ पनि, त्यो गीत फेरि सुनाउँछु है त। लुकी लुकी माया लाउनुको मजा बेग्लै, धाई धाई भेट्न आउनुको मजा बेग्लै, नचिने झैँ गर्नुपर्छ चिन्ने मान्छे आए, नसुने झैँ गर्नुपर्छ कसैले बोलाए, भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हे भाँजो हाल्न सक्छ फेरि दुनियाँले, हाम्रो मायाको सुईको पाए, हाम्रो मायाको सुईको पाए। दुईजना भए।
हजुर, अब अर्को तिनजना बाँकी।
अनि त्यसपछि मलाई अर्को मनपर्ने सङ्गीतकार,
ओके, तिनजना बाँकी।
तिनजना बाँकी हुनुहुन्छ होइन, दुईजना
हजुर, गीतको नाम मात्र भन्नुभए पनि हुन्छ, गाउनु मन छ भने गाउँदा पनि भयो।
हुन्छ।
हजुर हजुर
ओके, अब गीतको नाम भनिदिन्छु सरासर। अर्को आदरणीय सुरेश अधिकारी सर, मैया हो मैया मैयामा दिल जमैया, होइन, त्यो भयो। त्यसपछि अब दुईजना बाँकी होइन।
हजुर, दुईजना बाँकी।
अनि अर्को हाम्रो शङ्कर थापा इस्माइलज्यू होइन, उहाँको गीत मैले गाएको पनि छु, धेरैवटा गीत गाएको छु।
को? हजुर, गीत।
अघि च्याप्पै समय भन्ने उहाँकै सङ्गीत रहेको गीत होइन।
हजुर,
अनि अर्को रोगी बनाउने ओ मायाले हो नि हो, झन् सताउने ओ मायाले हो नि हो, चारजना भयो।
लास्ट वान।
अनि अर्को बाबुल गिरी, बाबुल गिरीको पनि अहिले पछिल्लो समयमा मलाई एकदम राम्रो लाग्छ। बाबुल गिरीको गीत चाहिँ सिरुपाते जुङ्गामा दाहिने हातको त माया न भन्ने भन्ने गीत एकदम मनपर्छ।
Okay, thank you.
5जना भयो, पुग्यो होइन? पुग्यो?
पुग्यो। अब अर्को एउटा बाँकी छ हो, छ कि सक्यो?
ओके ल, thank you.
छ एउटा।
ओके, अझै एउटा बाँकी रहेछ, के चाहिँ छ है त, हेरौँ पिपी, हेरौँ हेरौँ के हो यो
के चाहिँ छ? एन्सर एकदम क्विकली दिनुपर्छ है। खै यता देखाउनुहोस् त,
मल्टी गीत के भने,
यहाँ दिनु।
अलिक सानो अक्षर रहेछ क्या, केरिएको।
ए यता हो नि त, यतापट्टि हो नि त।
ए उल्टा भएछ खोइ, केर्नु भएको रहेछ नि त खोइ।
Over rated singer,
हजुर
केर्नु हुँदैन, सरी पिपी।
त्यत्तिकै चलेको सिङ्गरहरू धेरै छन् नि होइन, धेरैजना छन् होइन, नाम लिनु पर्दाखेरि धेरैजना छन्, ल नलिउँ फेरि सबैले दुःख गरेर गरे हुन्छन् होइन।
नाम लिनु पर्दा
फेरि मलाई भरे ओ पिपीलाई थाहा छ क्या पिपी, त्यस्तो हुन्छ है।
ल ल ल, पिपीले नै भनेपछि अब म केही पनि भनेन।
ल ल यसमा पास, बरु यसको साटोमा अरू केही छ भने सोध्नुहोस्। ल
ओके पिपी,
के भन्ने हो त भन्नु त, तपाईँले मलाई पैसै दिनुहुन्न अरे हो?
यहाँ बस।
त्यस्तो नगर्नु न प्लिज, यस्तो माया लाग्दो, यस्तो बिचरा, यस्तो सपोर्ट गर्ने, यति नाच्ने, सबैलाई इन्टरटेनमेन्ट गराउने पिपीलाई यस्तो गर्नु चाहिँ भएन क्या, तपाईँले पैसा चाहिँ दिनुपर्छ है, यस्तो नगर्नु है। होइन पिपी, हो कि त्यत्तिकै त 2 कट्ठा बेचेर डुबिरहेको मान्छेलाई त्यो चाहिँ गर्नु मिल्दैन।
मैले झन् यति माया गरेर तिमीलाई यहाँ बस, यहाँ बस। यसो जङ्गलमा रोएर बसेर आएको थियो, मैले लिएर आएको झन्, अनि यहाँ गेस्टसँग आएर यस्तो कुरा गर्ने।
बिचरा यस्तो माया लाग्दो पिपी है होइन, यत्रो धेरै सपोर्ट गर्ने, नाच्ने, इन्टरटेनमेन्ट यस्तो मजाले गरिरहेको छ सबैजनासँग। ल
ओके पिपीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
पिपी एकदमै thank you, रमाइलो भयो आज यो सोमा आएर पिपीसँग सँगै गाउँदै नाच्दै त्यसमा पनि रमाइलो भयो होइन। विशेष गरी पिपीले मेरो गीतमा नाचिरहनु भएको थियो, एकदमै रमाइलो भयो। पिपीको मैले प्रोग्रामहरू हेरिरहेको हुन्छु क्या, यो प्रोग्राम हेरिरहेको हुन्छु, मलाई मजा लाग्छ तपाईँको प्रोग्राम होइन। तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद छ।
ओके, गिफ्ट ल्याउनु भएको छ अरे पिपीले हजुरको लागि भनेर। के छ गिफ्ट दिइहाल्नुहोस्। मलाई छैन, मलाई छ कि छैन?
वा ल, एकदम पिपीले मलाई केही गिफ्ट त राखिरहनु भएको छ मलाई लागिरहेको थियो।
कसले पठाउनु भएको यो? ए Indo global फाउन्डेसनबाट पठाउनु भएको भन्दै हुनुहुन्थ्यो।
Thank you so much. ए हो ल, उहाँ सम्पूर्ण टिमलाई thank you so much र पिपीलाई पनि thank you, तपाईँलाई पनि thank you
बिहानभरि कहाँ गयो भने त इन्डो ग्लोबल फाउन्डेसनमा गएर गिफ्ट लिएर आएको रहेछ।
है। पिपीको तर्फबाट
वा कन्सल्टेन्सी हो इन्डो ग्लोबल फाउन्डेसन भनेको चाहिँ, जसले चाहिँ हजुर अस्ति जापान जानुभयो, त्यसरी नै स्टुडेन्टहरूलाई पढाउनको लागि बाहिर पठाउनुहुन्छ Indo Global Foundation.
ए हो।
Thank you so much, धेरै धेरै धन्यवाद इन्डो ग्लोबल फाउन्डेसन टिमलाई र मिस्टर पिपीलाई पनि धेरै धेरै धन्यवाद, एकदमै रमाइलो गराइदिनु भयो। Thank you.